नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। सिक्किमको एसटीएनएम अस्पतालले देशमै बनायो रेकर्ड। कार्डियोलोजी विभागका डाक्टरहरूले गरे 19 घण्टामा 18वटा अपरेसन। एसडीएफका वरिष्ठ सदस्य आरबी सुब्बाले दिए पार्टीबाट राजीनामा, पार्टी निजी कम्पनीमा परिणत भइसकेको गरे दावी। अनि अन्जिता राजालिमको पहलमा वाहन दुर्घटनाका पीडितहरूले पाए आर्थिक सहयोग। अखिल किराँत राई सङ्घका दाताहरूले गरेका थिए अर्थदान। अब समाचार विस्तारमा। गान्तोकको एसटीएनएम अस्पतालको कार्डियोलोजी विभागले 19 घण्टामा लगातार 18वटा अपरेसन गरेर देशमा नै एउटा कीर्तिमान कायम गरेको छ। एकै दिनमा सर्वाधिक 18वटा अपरेसन गरेर एसटीएनएम अस्पतालले रेकर्ड बनाएको मुख्यमन्त्री पीएस गोलेले जानकारी गराएका छन्। उनले आफ्नो फेसबुक पेज मार्फत दिएको जानकारी अनुसार एसटीएनएम अस्पतालका डाक्टर, नर्स अनि टेक्निसियनहरूले बिहान 7:30 बजीदेखि लिएर राति 2 बजीसम्म लगातार 18 जना रोगीको अपरेसन गरेर सिक्किमको हेल्थ केयरका क्षेत्रमा नयाँ माइलखुट्टी खडा गरेको बताएका छन्। मुख्यमन्त्रीले दिएको जानकारी अनुसार एसटीएनएम मल्टी स्पेसियालिटी हस्पिटलको कार्डियोलोजी विभागले यो कार्य सञ्चालन गरेर इलेक्ट्रोसाइकोलोजिकल अध्ययन र रेडियो फ्रिक्वेन्सी एब्लेसन्सको अपरेसनको उच्चतम सङ्ख्या रेकर्ड बनाएको हो। यस प्रकारको प्रक्रियाहरू महानगरीय सहरहरूमा धेरै महँगो हुने गरेको, तर राज्य सरकारले सिक्किमे नागरिकहरूका लागि यो सुविधा सोचेगाङको एसटीएनएम अस्पतालमा सुलभ बनाएको उनले जानकारी दिएका छन्। राज्यमा स्वास्थ्य सुविधाहरू बढाउन सरकार लगातार लागि परेको छ भन्दै राम्रो स्वास्थ्य प्रणालीको विकासको माध्यमबाट जनताले राज्यभित्र नै विश्वस्तरीय सुविधा उपयोग गर्न सकुन् भन्ने सरकारको लक्ष्य रहेको जानकारी गराएका छन्। मुख्यमन्त्री गोलेले यो महत् कार्य सञ्चालन गर्ने एसटीएनएम अस्पतालको कार्डियोलोजी विभागका प्रमुख तथा इन्टरभेन्सनल कार्डियोलोजिस्ट परामर्शदाता डाक्टर डीपी राई तथा सम्पूर्ण टोलीलाई उनीहरूको लगन र समर्पणका लागि बधाई दिँदै टोलीबाट समान स्तरको प्रतिबद्धता जारी रहोस् भन्ने कामना गरेका छन्। एसडीएफ पार्टीका वरिष्ठ सदस्य आरबी सुब्बाले आज पार्टीबाट राजीनामा दिएका छन्। उनले आफ्नो राजीनामा पत्र पार्टी अध्यक्ष पवन चामलिङलाई पठाएका छन्। उनले एसडीएफ पार्टी अहिले चरम सैद्धान्तिक विचलनबाट गुज्रिरहेको आरोप लगाउँदै पार्टीबाट राजीनामा दिएको बताएका छन्। सुब्बाले पार्टीको जनवादी चरित्र आज आएर एकल व्यक्ति केन्द्रित भएपछि सिक्किम र सिक्किमे जनताको पक्षमा आफूले एसडीएफ पार्टीबाट राजीनामा दिएको उल्लेख गरेका छन्। उनले एसडीएफ पार्टीमा सिद्धान्त, लक्ष्य र उद्देश्य जस्ता कुराहरू जलप मात्र रहेको बताउँदै पार्टीबाट सिक्किमे जनताले उचित राजनैतिक निकास पाउने सम्भावना नरहेको ठहर गरेका छन्। सुब्बाले एसडीएफ पार्टी एउटा व्यक्तिको निजी कम्पनीमा परिणत भइसकेको दावी गर्दै पार्टीमा आफ्नो औचित्य नदेखेपछि यो निर्णय लिएको बताएका छन्। यसअघि पनि रणबहादुर सुब्बाले एसडीएफ पार्टी त्यागेर भाइचुङ भोटिया नेतृत्वको हाम्रो सिक्किम पार्टीको गठनमा पनि भूमिका निर्वाह गरेका थिए। हाम्रो सिक्किम पार्टीमा संस्थापक उपाध्यक्षको पदमा रहेर केही महिना काम गरेपछि उनी 2019को चुनाव अघि पुनः एसडीएफमा नै फर्किएका थिए। 25 वर्षसम्म सत्तामा रहेको एसडीएफ पार्टी सरकारबाट हटेपछि अहिले एकातिर शीर्ष नेताहरूले भटाभट बिदा लिइरहेका छन् भने अर्कोतिर केही तृणमूल स्तरका कार्यकर्ताहरू भने पार्टीलाई फेरि एकपल्ट बलियो बनाउन साङ्गठनिक विस्तारमा लागेका छन्। हाल पार्टीको पूर्व जिल्ला समितिले जिल्लाभरि कार्यक्रम आयोजना गरेर सङ्गठन विस्तारको गतिविधिलाई अघि बढाइरहेको छ। यसै क्रममा आज मार्तम रुम्तेक निर्वाचन क्षेत्रमा पार्टीको एउटा बैठक बसेर क्षेत्र स्तरीय समिति पनि गठन गरियो। अनुसूचित जाति प्रकोष्ठका क्षेत्रीय संयोजक एवं केन्द्रीय कार्यकारिणी समितिका सदस्य डीबी कालेकोटीको अध्यक्षतामा सम्पन्न सभाले नयाँ क्षेत्र स्तरीय समिति गठन गरेको पार्टीले विज्ञप्ति जारी गरेर बताएको छ। उक्त सभामा मार्तम रुम्तेक समष्टिमा सङ्गठन र पार्टीलाई अझ बलियो एवं सशक्त बनाउने दिशामा रणनैतिक छलफल गर्नका साथै मार्गचित्र पनि तयार गरिएको विज्ञप्तिमा थप उल्लेख गरिएको छ। सभाको छलफलको क्रममा एसकेएम सरकारले चुनावी वाचाहरू पूरा नगरेर जनतालाई झुक्याउने र भ्रमित गर्ने काम गरिरहेको एसडीएफ कार्यकर्ताहरूको भनाइ थियो। सभामा युवा प्रकोष्ठका उपाध्यक्ष एवं पूर्व विधायक डाक्टर मिचुङ भोटिया साथै अन्य पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। अखिल किराँत राई सङ्घले दक्षिण सिक्किमको सुम्बुक खण्डमा भएको एउटा वाहन दुर्घटनामा मर्नेका परिवार र घाइतेहरूलाई केही आर्थिक सहयोग प्रदान गरेको छ।
गत 7 मईमा सुम्बुकमा भएको वाहन दुर्घटनामा परेर 4 जनाले ज्यान गुमाएका थिए भने 8 जना घाइते भएका थिए। मुख्यमन्त्रीकी अतिरिक्त राजनीतिक सचिव अनि सङ्घकी सदस्य अन्जिता राजलिमले आफ्नो संस्थाका मानिसहरूलाई सहयोगको अपिल गरेपछि अर्थ सङ्ग्रह गरिएको थियो। अखिल किराँत राई सङ्घले केही सदस्यहरू लगायत लुन्चोक गाउँका मानिसहरूले दिएको रकमबाट दुर्घटनाका पीडितहरूलाई केही आर्थिक राशि सहयोग गरिएको हो। आइतबार लुन्चोक कमेरे जिपियुमा आयोजित एउटा सामान्य कार्यक्रमबीच अतिरिक्त राजनीतिक सचिव अन्जिता राजलिमले दुर्घटनाका मृतक अनि घाइतेका परिवारलाई सहयोग राशि हस्तान्तरण गरेकी थिइन्। यस अवसरमा उनले आर्थिक सहयोग प्रदान गर्ने अखिल किराँत राई सङ्घका दाताहरूप्रति आभार पनि व्यक्त गरेकी थिइन्। रनर्स ब्याक टु बेसिक समूहले आज पूर्व सिक्किमको छलामथाङ पाचेखानी ग्राम पञ्चायत इकाइमा अवस्थित पर्यटन विकास भवनमा रक्तदान शिविर आयोजना गर्यो। शिविरलाई मणिपाल हस्पिटल अनि ब्लड आर्मी अफ सिक्किमले सहयोग पुर्याएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा स्थानीय पञ्चायत श्रीमती मुन्ना भुसाल उपस्थित थिइन्। यस अवसरमा 60 जना मानिसहरूले रक्तदान गरेका थिए। कार्यक्रमको अवसरमा विभिन्न क्लबलाई उनीहरूको सामाजिक सेवा कार्यका लागि अभिनन्दन पत्र पनि प्रदान गरिएको थियो। पूर्व सिक्किमको मार्तम रुम्तेक समष्टिको याङथाङ वार्ड अन्तर्गत दोरुङलाखा गाउँमा निर्माण गरिएको सिंहदेवी दुर्गा मन्दिरको आज उद्घाटन गरियो। क्षेत्रका सिएलसी अध्यक्ष रोशन उप्रेतीको बाहुलीबाट मन्दिरको उद्घाटन गरिएको थियो। यस अवसरमा पश्चिम जिल्लाका लागि मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्माको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको आयोजना प्रतिभा परिवारले गरेको थियो। कार्यक्रममा स्थानीय वार्ड पञ्चायत श्रीमती दिपारानी छेत्री, पूर्व पञ्चायत श्रीमती भगीमाया छेत्री लगायत स्थानीयहरूको पनि उपस्थिति थियो। प्रतिभा परिवारले विगत धेरै वर्षदेखि कृष्ण जन्माष्टमी पालन गर्दै आएको भए पनि यसपालि कोभिड महामारीका कारण कुनै धार्मिक अनुष्ठान आयोजन नगरेको बताइएको छ। यद्यपि कृष्ण जन्माष्टमीको अवसरमा गाउँमा निर्मित नयाँ मन्दिरको भने आज उद्घाटन गरिएको छ। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।